हेलो हेलो, गुड मर्निङ छ सबजनालाई हैन। आजको भ्लग चाहिँ यही भैरवाबाट स्टार्ट भइरहेछ। हिजो हामी यहाँ पुगेका थियौँ र हिजै गाडी खाली हुँदै थियो हैन। गर्दा गर्दै लेबर कम भएर दुईजना मात्रै थियो लेबर हैन। त्यसपछि गर्दा गर्दै ढिला भयो र साँझको टाइम रात परिसक्यो हैन। रात पर्दा पनि अलिकति बाँकी थियो हैन। अहिले चाहिँ खाली हुँदैछ, लेबर आइसकेका छन्। आज दोस्रो डे मर्निङ हो। अहिले चाहिँ लगभग 8 बजिसकेको छ हैन। जस्ट उठियो अहिले यता बिस्ताराबाट हैन। हाम्रो बिस्तारा यस्तै हुन्छ नि त गाडीमा हैन, टक्क सुत्ने व्यवस्था। मस्त उठियो हैन। अब फ्रेस हुनु पर्यो। अनि त्यसपछि गाडी पनि लगभग आधी घन्टा छ हैन, आधी घन्टामा खाली भइहाल्छ सायद। त्यसपछि हामीले लोडिङको लागि कहाँ के भन्ने कुरो त्यसपछि थाहा हुन्छ हैन गाइज। अब अहिले चाहिँ अब फ्रेस हुनु पर्यो। बाहिरको माहौल म तपाईँहरूलाई देखाउँछु हैन। बाहिरको माहौल यस्तो छ हैन, काम पनि लागिसकेको छ। यता एउटा गाडी अरूको छ हैन, त्यो गाडी पनि खाली भएन हैन। अलिकति बाँकी रहँदा रहँदै पनि खाली गरिदिएन लेबरले। अब सिसाको काम हुन्छ नि त हैन, तपाईँको राति खाली गर्न मिल्दैन किनकि रिक्सी हुन्छ कि सिसाले अब खुट्टा काट्ने हैन, अनेक किसिम। यता खाली गर्दैछन्। यस्तो यो 8848 यो रक्सीहरूको बोतल हो हैन ल्याएको चाहिँ। त्यो इन्डियन गाडी हैन, यो पनि नेपाली गाडी। हिजो यसको पनि खाली भएन, त्यो पनि लोड भएन हैन, हाम्रो पनि खाली भएन। काम यत्तिकै चौपट रह्यो। अहिले चाहिँ हुँदैछ हैन, अझै टाइम लाग्छ। फाइनली गाडी पनि खाली भइसकेको छ हाम्रो हैन। अब त्यहाँ खाली बाइपासमा खाली गरेर यता मेन रोडमा आइसकेका छौँ हामी। अब यहाँनिर भाडा पनि बुझ्नुपर्ने हुन्छ नि त। ओ भाइ साहब, फेरि सुनौली भन्सार यहाँदेखि 1 किलोमिटर तल छ हैन। अब यो चाहिँ जस्ट गेट भयो, सुनौली भन्सार जाने गेट हैन। गाडी चाहिँ यहाँ हामीले साइडमा पार्किङ गरिसकेका छौँ हैन। अब जस्ट चाहिँ मैले चाहिँ भाडा लिनुपर्ने हुन्छ काँटा पर्ची लगेर टक्क भाडा साडा लिएर हैन। अनि लोडिङको लागि हाम्रो कन्फर्म भएको छैन, अब ट्रान्सपोर्टतिरै पटसरीतिरै जानुपर्ने हुन्छ हैन। यहाँदेखि चाहिँ 5-7 किलोमिटर छ। सो गाइज फाइनली गाडी अब भाडा पनि हामीले बुझिसकेर हैन अब ट्रान्सपोर्टतिर गइँदैछ पटसरी। यो चाहिँ भैरवा हो अहिले चाहिँ हैन। जस्ट अगाडि गएर चाहिँ अब 2-3 किलोमिटर छ। सो अहिले चाहिँ हामी यो पटसरीमा छौँ हैन। यहाँ पुरा गाडीहरू तपाईँहरू देख्न सक्नुहुन्छ, टन्नै छन्। फेरि गाडी हाम्रो यता साइडमा राखेको छ हैन, यो साइडमा। अब चाहिँ टक्क खाना खानुपर्ने हुन्छ हामीले यता होटेलमा। अब पटसरीमा हामीले खानासाना खायौँ हैन। अब चाहिँ बर्दियाको लोड गर्नको लागि हामी हिँड्दैछौँ ब्रिज सिमेन्टतिर। अब।
के गर्ने बसेर अब जाने ठाउँको माल आएन होइन, त्यही भएर चाहिँ अब हिँड्नु पर्यो भनेर चाहिँ गइँदैछ। अब यहाँबाट त्यहाँ बर्दिया, अनि भोलि उतैबाट केही जुगाड भएपछि त्यहीँबाट खोज्नु पर्ला माल होइन। यताबाट युटर्न लिएर लुम्बिनी भएर तौलिया रोडमा जानुपर्ने हुन्छ होइन, त्यहीँबाट हो लोड। ल हेर्नुहोस् है गाइज, अब लोड गर्न भनेर चाहिँ आइयो होइन यो ब्रिज सिमेन्ट फ्याक्ट्रीमा। अब गाडीहरू यहाँ यत्तिकै छ, यो साइड यत्तिकै छ होइन, यहाँ फेरि यत्तिकै छन्, यहाँ यत्तिकै छ होइन, यो साइड पनि छन्। आमामा गाडीहरू त कति हो कति हो, यहाँ 50औं नम्बरमा चाहिँ भित्र छिरियो होइन। अब ट्रान्सपोर्टवालाहरूले पनि क्लियर भन्दैन के, अब जस्तै लोड हुँदैन भनेपछि आज हुँदैन भन्ने नि त हुन्छ भनेर पठाउने, अनि यस्तो हालत छ यो भित्र होइन। अब कतिखेर भ्याएर सक्नु होइन यत्रो गाडीहरू। आज चाहिँ नहुने भयो होइन, अब भए पनि राति नै हुन्छ या भोलि बिहान हुन्छ भन्ने कुरो भयो होइन। यस्तो बडा दुःख दियो होइन ट्रान्सपोर्टवालाहरूले, झुट बोलेर के होइन। अब हुँदैन भनेपछि त हुँदैन, आउँथेन नि त होइन, अरू हेर्थ्यौँ माल, गाह्रो बनाइदियो अवस्था। फेरि गाडीहरू यहाँ आउने क्रम जारी छ फेरि। केटाले अब हेर्नुहोस्, यतापट्टिको जगदम्बा हो होइन, यतापट्टि ब्रिज। केटाले यता पाइप साइप लाएर होइन रस्सी लगाउँदैछ होइन। अहिले लगायो ल, अहिले लगाई। यस्तै छ गाइज होइन जिन्दगानी, के गर्ने। यहाँ पनि यत्तिकै छ गाडी। यहाँ अब लोड हुने ठाउँ चाहिँ यता हो है। सो गाइज राति परिसक्यो होइन, 7 बजिसकेको छ। लोडिङ चाहिँ चालु छ तर पालो चाहिँ आज आउनेवाला छैन। यहाँ गाडीहरू धेरै भयो होइन, त्यो गर्ने अब होटलतिर जानु पऱ्यो, खानासाना खानु पऱ्यो होइन। So hello good morning guys, के छ खबर? अहिले बिहानको 8:30 बजिरहेछ होइन। म चाहिँ जस्ट उठेर मुखसुख धोएर दाँत माझेर होइन, अनि बाहिर गएर नास्ता खाएर आउँदैछु भित्र कम्पनीमा होइन। यो हिजोभन्दा अलिक गाडी कम भएको छन्। अब पालो चाहिँ आउने उयो 12-1 बजे होला सायद होइन, किनकि अझै पनि छन् गाडीहरू। तर आधी घन्टामा निस्किरहेको छ एउटा गाडी चाहिँ। अब अलि यताको गाडी यताको गाडी होइन, यस कम भएको छन् अहिले धेरै। यहाँ पनि कम भएको छन् होइन। अब 7-8 गाडीपछि हाम्रो पालो आउँछ होला, लगभग 3-4 घन्टा चाहिँ अझै लागिहाल्छ। यस्तो बवाल पर्यो कि यो ट्रिपमा होइन। त्यहाँ पनि बेलैमा खाली भएन, यहाँ पनि बेलैमा लोड भएन, यस्तो चलिरहेछ क्या जिन्दगानी चाहिँ, के गर्ने। गाडी हाम्रो लोड भइसकेर अब तिरपाल पनि यहाँ लगाउँदैछ होइन। अरू गाडी यो यतापट्टिको जम्मै गाडीहरू लोड भएको गाडीहरू हो, उतापट्टि नभएको होइन। हिजोबाट आज लोड भयो, बिल चाहिँ बन्दैछ। अबको आधी घन्टापछि यहाँदेखि हिँडिसकेका हुन्छ हामी चाहिँ होइन। हाम्रो यात्रा भनेको चाहिँ ऊ एउटा जम्मा गएर रहेछ तिरपाललाई। फाइनली चलान पनि बनिसकेको छ होइन। अहिले चाहिँ 10, 10:30 बजिसक्यो। अब खाना चाहिँ उता पर्सातिर गएर खानु पर्ला होइन, त्यो लुम्बिनी गेटतिर। अब बर्दिया भनेर आएको थियो, कैलालीको हालिएछ होइन, लम्कीको। सो ठिकै छ। लम्कीको भाडा पनि कति हो के हो सबै कुराहरू म यो भ्लगमा भन्ने छु है त। अब कम्पनीबाट निस्किने बित्तिकै होइन, यो जस्ट यहाँनिर पेट्रोल पम्प छ, यहाँ चाहिँ तेल हाल्दैछौँ होइन। तेल चाहिँ 20,000को हाल्दैछौँ, लगभग 140 लिटर आउँछ होइन। 142 रुपियाँ छ एक लिटरको डिजलको। अब यसले चाहिँ लम्की पुगेर होइन, लम्की पुगेर फेरि त्यहाँबाट अब चिसापा नेपालगञ्ज आए पनि पुग्नुपर्ने हो, अनि त्यहीँबाट अब महेन्द्रनगर पनि पुग्नुपर्ने हो होइन। सो let's see, हेरौँ होइन। आउँदाखेरि 18,000को हालेको, अब जाँदाखेरि 20,000को हाल्दैछौँ होइन। अहिले चाहिँ यो पर्सामा छौँ होइन, यहाँ लुम्बिनी जाने बाटो हो। यो होटलमा चाहिँ खाना खाइयो, माइला दाईको रोटी, तन्दुरी रोटी, चिकन करी होइन, एकदम राम्रो लाग्यो, धेरै पछि खाइयो नि त। गाडी चाहिँ हाम्रो यता यहाँनिर राखेका छौँ, किनकि त्यहाँ होटल अगाडि ठाउँ छैन होइन। यो पेट्रोल पम्प हो यता, जस्ट यहाँ छ गाडी। अहिले चाहिँ पर्सा हो, यो चाहिँ लुम्बिनी गेट हो यसलाई चाहिँ होइन। अब यहाँदेखि गौतम बुद्ध भगवानको जन्मस्थल भनेर प्रख्यात छ यो ठाउँ चाहिँ होइन। यहाँ अलि अगाडि गएर यो तल दक्षिणतर्फ जानुपर्छ के, बुद्ध भगवानको जन्मस्थल जानको लागि होइन। के भन्नु त्यसलाई? अब यो ठाउँतिर त बढी मान्छे मधेसीहरू बस्छन् होइन। अब गौतम बुद्ध भगवान मधेसी हो कि के हो, यहाँ कुरै बुझ्न सकिएन है। जय गौतम बुद्ध भगवान की। के छ भति? कहाँ पुग्यो म अहिले? यहाँ आउने मान्छे बस बुकिङ गरेर आउन थाहा छ कि नै? स्कुलबाट पिकनिक आउन यहाँ त्यो त फ्री घुम्दा छ नि। अब यस्तो यस्तो बन्या हुन्छ होइन। यो खै कुन किसिमको हो यार यो बनेको होइन, यो घरहरू केही बुझ्नै सकिएन। यो बस निक्लिरहेको ठाउँबाट हो होइन। सो यहाँ तल जानुपर्छ होइन, त्यहाँबाट नहर बनाएको छ कि, नहरमा चाहिँ डुङ्गाहरू बोटहरू चल्छ, टक्क बोटमा बसेर जानुपर्छ कि त्यहाँ। ल जी भाइ साहब पहुँच गए। यता पार्किङ छ यहाँनिरबाट लुम्बिनी जाने बाटो है, सिधा तल।